खोइ यसको बुच्चो सानोको चाहिँ छैन। हँ? खाउ केटा हो, अब आज तिमीहरू घाँस मात्रै पाउँछौ। बुढो चाहिँ भएर तिमीहरूको मेडामा आएर दिनुहुन्छ। आज चाहिँ हाम्रो मामा बिहानदेखि नै आउने कुरो छ, अनि त्यही भएर म पनि अब मामासँग हिँडिहाल्छु काठ काट्नु। अब डोल पनि हिजो आइपुगेको छ, भरे डोलमा लाउनुपर्छ यो जाँड पनि। अनि टक्कै हामीले बनाएको करेसाबारी। फेरि पनि हाम्रो काम सुरु हुन थाल्यो काठको। अब आज पनि हामी काठै काट्छौँ। मेरो स्पिरिङ कल चाहिँ के भएर लड्नु लड्नु खोजिरहेको रहेछ, अलिक अघि बनाइदिएको भए हुन्छ। तल्लाकै काट्नु भएको होइन?
तल्लाको त्यो चितुन।
स्टार्ट चाहिँ राम्रो छ क्या मामाको, एक दिन दुई दिन बिसाउँदाखेरि पनि झ्याप्पै भइहाल्दो रहेछ। मामा चम्चीले नै खाउन आज।
पहिला महिला बुढोकै काट्दाखेरिको हो क्या यो त सुत्ता त नि।
उसकै काटेर अरे।
सब्जी मासु जस्तो देख्दो रहेछ त, मासु साग जस्तो।
कत्रो भात खाएको भन्छ।
यो त खामै कम्ती हो नि मामा। यस्तो काठ काट्ने मान्छेले त माना उडाउँथ्यो अरे भन्थ्यो।
मामाले पनि पुग्दैन सुरेशलाई त।
सुरेशको त्यही त भात कम्ती गयो भने त केटाहरू त हिँडिजान्छ भन्थ्यो घर।
यो काम गर्दा भोक त लाग्छ, अति रुच्छ पनि।
जङ्गलै त्यसै हिँड्नु थाल्यो भने भोक त्यसै बढी भोक लागिजाँदो रहेछ मामा।
सुरेशलाई जति चाहिँ खानु गयो भनेको।
त्यस्तो खान्छ केटाहरू। खाएको तैँले भात
खाइसकेको अघि खाइ।
कस्तो फिल भइरहेको छ हेल्पर गर्दाखेरि। परेको हाम्रो मालदाई जस्तो जस्तो लाग्छ घरिघरि।
को
आम्लिसेको मालदाई जस्तो जस्तो।
आज यहाँ सकेर चाहिँ माथि निस्किहाल्नु पाएको भए हुन्थ्यो।
माथि कहाँ? माथि डाँडा
टारबारी यो उधौँ उँभो भएपछि साह्रै गाह्रो भयो। बिहान बिहान उठेर घाँस साल्नु जानुपर्छ। पेट्रोल र टुटी गयो त्यहाँ। अनि यहाँ चाहिँ डढेको कालो मोबिल
मोबिल डढेकै हाल्छ नि मिसिनमा त
डढेकै लाग्दो रहेछ। हामी चाहिँ यो फ्याँकिहाल्थ्यौँ, किन्नु पो पर्दछ 90 रुपियाँ लिटर।
यहाँ हाल्नुको लागि।
यता आउनु नदिनु।
ल ल हामी कुनै हाल्छ पनि दिँदिनँ।
अझै अब यसलाई यहीँ नै ल ट्याक्कै।
हैसे
अब चाहिँ भने
ए हामी नडराउनु न, हामी छु त।
हैसे
बिस्तारै बिस्तारै छोड्नु त माथिबाट।
म त कहाँ चाहिँ हालिदिन्छु जस्तो लाग्दैछ।
होइन नआउन, बिस्तारै बिस्तारै छोड्नु त।
बिस्तारै बिस्तारै बिस्तारै
छोडिदिनु यहाँ थामु है, यहाँ थामु है, उता जानु।
बिस्तारै बिस्तारै तान्नु सकिन्छ यता।
यता
बिस्तारै बिस्तारै सुल्काउँ,
जेन्जीहरू लो जेन्जी
बिस्तारै बिस्तारै सुल्काउँ त।
उता छिर्ने कोही पार्ने बेला भयो। ठिसक ठिसक हो।
वात्ता फेक्दा पनि तल उछिनिँदै जान्छ।
सस्तै केही गरी फ्याँक्नु हुँदैन, एकछिन ल छोडिदिउँ।
पल्टाउनु अब सकिँदैन होला।
ठुलो
तेल सकिरहेको अस्ति एक
सकिगयो नि।
सकिजान्छ नि अब।
खान्छ नि दिनमा 6-7 लिटर खान्छ।
हुन त
कटाइ पुग्यो भएकै छैन र।
कहाँ?
हुन्छ हुन्छ, मेन्डक जेन्जी छ।
म त भ्याएकै छुइनँ नि आज।
भुइँ छोड्यो
अलिकति भयो।
अलिक कोठाउनु।
यहाँ पनि कोटाउनै पर्छ। नसक्दा त हुन्छ।
तल्लो छोड्यो।
होइन, सामान किन्ने भनेपछि काम गर्ने कतै दिन आफ्नो पनि फाल्टो हुन्छ बनाइ खाने।
ए घुमाउ घुमाउ ब्याक ब्याक। कस्तो हात काम छ त मेरो त। ए ए दाइजा त अरू हामी काम गर्छ अनि मसला बारीमा खिच्नु ल तिमी
आज चाहिँ
मिसिन।
के पनि होइन, भरे आइजा हाल्दो रहेछ नि त अनि।
धारै धार छ
खतरा छ त।
भन्दै।
काम
के काम?
खुल्ने
यसले चाहिँ खुन्छ यो मेसिनले चाहिँ? यसले के गर्छ यो मेसिनले?
काल
के काट्छ?
रु
कसरी?
गरेर
तिमी हेर्नु जाने भरे? को को जाने?
मा र मम्मी र म।
त्यो भराइदियो ल, म गएको ल। अरू के सम्झिँदैछु मैले, मेसिन सेसिन लायो, बोतल सोतल लायो। त्यो उयो ती छ नि जुत्ता टाङ्नेहरू ब्यागमा
कुन चाहिँ? अँ भित्रै होला। अँ
गइयो।
कतिजना आउँछ र धेरै आएन भने त यहाँ त यिनै ठिक्क हुन्छ। अब
होइन, मामाहरूको यता गर्दै गर्नु न, केटाहरू आयो भनेको मात्रै कुरा हो। तर पनि सामानहरू चाहिँ भरे रेडी गरिदिइराख्नु पर्यो भन्दै गरेको।
एक राउन्ड घुमाएपछि त फेरि एक दुईजना त हामीले हुन्छ, अझ दुईजना दुईजना अझै एक राउन्ड आउला।
दुईजना जति।
अनि त्यहाँदेखि यताको अलिक खपाउँछ।
मेरो युट्युबको भिडियोले कति फालिहाल्यो। हिजो बेलुका 8 बजीदेखि हालेको, अहिलेसम्म पनि पसेको छैन। इज्जत गएन युट्युब डाटालाई त का भनेर अघि एकचोटि थुकिसकेको छु।
हुँदैन यहाँ चाहिँ अब के हुन आँट्दैछ।
बाख्राको साह्रै ढिलो, माटो धेरै पाएको छ नि।
गाह्रा टोड्का त यत्रो हुन्छ क्या है?
तर यसरी
कतिको खुन्दा त हुन्छ पनि होला हौ। पेटी कसिन्छ त्यता।
पेटीमा धेरै खन्नुपर्छ नानी। खानाले
पेटी कसिहालिन्छ।
यो त मलाई जति थोर खुन्यो उति राम्रो नि अरे त, ढुङ्गा जाँदैन कि भन्ने पिउ।
तर अहिले चाहिँ राम्रो, फेरि पछि माटो यता खियो भने चाहिँ त्यति बेला नराम्रो हुन्छ।
भविष्यलाई त
तेरो घर बिहान उठ्दाखेरि तल डिल्लो पुगेको थियो भने।
जति खुनेको त्यति राम्रो हो कि। माटो चाहिँ यो पनि खडी छ नि।
त्यसो त यो दह्रो त दह्रो छ, हुन्छै हुन्छ होला। म खासै खासै घर। दर्शकबिनहरू, आजदेखि हाम्रो फाउन्डेसन खुन्ने कामहरू धमाधम भइरहेको छ। यता चाहिँ एक ग्रुप, उसको फलोवर्सहरूले भेट्छ है तिमीलाई फेरि। तर यतिको पसिना चुहेको चाहिँ तिम्रो भिडियो बनाइ लगाइदिन्छु भने नि।
अलिकति आइज न, पसिना देखाउनु आइज न, पसिना देखाउनु पर्छ।
देखाउनु पर्ने हो।
यता भाइको पसिना।
यतिको चाहिँ भएछ केटाहरूले बुहारी पाल्छ। यहाँ धमाधम काम भइरहेको छ। अब यता खाडीको काम, ढुङ्गा सुङ्गा लाउने
तर यस्तो काम गर्ने मान्छे चाहिँ फेरि साह्रै।
गर्दैछ। केटाहरूको पनि म बिहेमा सघाइदिन्छु नि। सिकिस्ता हामीले पनि धेरै सघाइरहेको छ।
चुला चुला चाहिँ किन बनाएको पऱ्यो? त्यो सामान त्यहाँ राखेर तिनी ट्याक्कै थोपिराख्दा भयो नि।
अविनाशलाई सोध्दै त सोध्दै सोध्दै सबैलाई
सुकेको छैन नि त मजाले।
भन्दैन आफ्नो।
आज त यतिको भएको छ, हिजो झन् कस्तो
सुसान कस्तो भइरहेछ तिमीलाई? मलाई मात्र नदेखान।
सुन्न, आज तेरै हो।
उता अविनाशलाई सोध्न।
How is feel भने
सैला दाइ भनिदेऊ न।
मलाई थाहा हुँदैन, युलाई थाहा हुन्छ, युलाई थाहा हुन्छ, मीलाई थाहा हुँदैन।
त्यो खपी खोलाको पानी खाऊ केटा हौ।
त्यो चाहिँ माथि डाँडाको पानी, कपी खोलाको।
खपी खोला।
I am working now.
This water मलाई.
के अरे तँलाई चाहिँ
This water मलाई.
त्यो नखा, चिसो पानी होला नि, चिसो नखा, अस्ति जस्तो छेर्छस्।
अहिले चाहिँ हामीले आधी खुनिसकेको छौँ यहाँ घरको फाउन्डेसन, के के भन्छ, घरको फाउन्डेसन भन्छ होइन। अनि पानी खाँदैछौँ हामी चाहिँ गलेर, यिनीहरूलाई पनि दिनुपर्ने हुन्छ। अब यता यता पानी खाएको
यस्तो ठुटे भ्लगरहरू त बोलेको देख्दाखेरि त कस्तो
हेर्नु बस बस।
छुट्टी ब्लगर होइन नि हामी चाहिँ यसो। हाम्रो क्यामेराम्यानले पानी खाँदैछ यता
बस आइज यहाँ,
खाना।
जे पाइ भिडियो नगर।
हजुर, तर सानो देख्छु त म घर त, मेरो घर त यत्रो देख्छु त। अब यहाँदेखि यहाँसम्ममा दुईवटा कोठा अटाउनु पर्यो।
यस्तो बिचमा बाँस छ त।
टक्कै फाउन्डेसन खुन्ने कामहरू यहाँ भइरहेको छ। अनि उता खाडी खुन्ने, अनि हामी चाहिँ रुख ढाल्दैछौँ साथीहरू। अब यहाँ केटाहरूले खाडी खुन्दिसक्यो, ए फाउन्डेसन। अब भोलि चाहिँ गाराको काम सुरु हुन्छ होला। अनि 2-4 दिनमा त काम हुन्छ। इँटाको फाइदा हुन्छ नि,
बालुवा त फर्स्ट मेरो पनि त त्यो बार चाहिँ सब इँटै लानु पर्दैछ।
पछाडि इँटा लगायो
अहिले प्लाइ सिलाइ गर्दा ओर्दा त उइट हुन्छ,
प्लाई, अनि त्यो टिकाउ पनि हुँदैन,
बटम पछाडि टिन
पछाडि टिन।
बरु सब इँट हालिहाल्नु।
किरण भाइ नआउनु भने यो कामै हुन्थेन फेरि हो।
को छ
कसैले फेरि आँट गर्दैछ पता।
तरिकै छैन त्यतिखेर। हामी त्यो बेरमासीको टुप्पो पनि पुगेको छैन।
ए पेसाएर पुरिसक्यो, बाँसको सोफी लाएर खेल्ने बेला हुन्थ्यो।
अनि त्यो काफै पुगेपछि डर लाग्न थाल्छ उता हेरेर।
के पो डरायो भने त किपर बसेको मान्छे यताबाट हारी पलाएर उता किपरलाई पनि हान्नु पुगेको थियो अरे फेरि।
त्यता तान्ने के तान्ने, उताबाट तान्ने के छ तान्ने,
गोल पुगिसक्यो। यस्तो लडायो भने त उहाँलाई गोल पुग्छ होला नि त।
देखेर तान्यो भने त तल गइहाल्छ नि, यताबाट तान्नुपर्छ।
यता तान्नुपर्छ है, यहाँदेखि सिधा तान्नुपर्छ।
जोनसिना
उता तान्यो भने त तल बाँस
जोनसिनाहरू अब तान्छ।
यहाँदेखि होइन, यहाँ यहाँ यहाँ
पिलामे जोनसिना, पिलामे जोनसिना,
आउँदैन त्यहाँ।
पिलामे जोनसिना।
नगर नगर
यतापट्टि तान्नुपर्छ कि
आइपुग्छ नि ढुक्क।
आठ चाहिँ पाउँछ यहाँ माथिबाट होइन, अलि अग्लो
दोहोरीले ढोड्छ, गाँठो बनाऊ, दोहोरी गाँठो बनाऊ। एकछिन एकछिन बन्द गर न। तपाईँको छैन, एकछिन बन्द गर न, तपाईँको छैन नि।
लडेपछि डोरी छोडिहाल्यो नि, फेरि डोरीले लान्छ नि।
उँभो आइदियो भने झन् राम्रो हुन्थ्यो।
तानेको ताने गर है, झकझक नगरिकन। तानेको तानेको
1 2 3।
नाइटो बस्यो नाइटो।
रुख लडेको आयो। Mission complete.
कस्तो भयो त दर्शकबिनहरूलाई, कस्तो भयो त? हामी अविनाश भनिदेऊ न।
बेहाल, एकदम बेहाल।
मेरो चाहिँ ठेलाई उठिसकेको छ। ओ सेट। हाम्रो बाउलाई कस्तो भयो? बाउ भनिदिनु पर्यो, कस्तो भयो बाउ?
के हो तानै यतिको त रमाइलो खुसियाली लाग्यो, तर भनेको ठाउँमा रुख आउँदाखेरि चाहिँ
तर बाउले चाहिँ डोरी छैन नि फेरि। अनि हाम्रो साइला दाईलाई कस्तो भयो त? सकियो त अब हेर्नै परेन। जेठा दाईलाई कस्तो भयो? अब माइला दाईलाई सोध्नुपर्छ हामी। भएन भाइ, यस्तो यो त फिलिङ जस्तो हो नि। त्यही त। अब चाहिँ हामी मिसिनमा लानुपर्ने हुन्छ।
यो पनि आएन।
यो 9को हान्नु ल कि ठ्याक्कै गाँठोमा 9 भयो, यहाँ 9 भयो। अब यहाँसम्म काट्दा ठिकै हुन्छ होला।
यो नौका नौका
यो त अलिक उयो पनि रहेछ,
यहाँ पनि आयो हो।
हातै पर्थ्यो हौ
छको
हातै 7.5 मात्रै भयो त मामा। यहाँ त
कहाँ छ आयो? छ सातको
यहाँ चाहिँ 8 हुने रहेछ, उति नै चढ्ने रहेछ। अब यहाँ खोल्टा छ,
ल त सातको मात्रै हान्दैछ।
त्यो उँधो 8को बना, फेरि त्यो मामाले देख्नु भएको गाँठोको कामै छैन।
कता? ऊ त्यो काटेको ठाउँमा
यहाँ हो त्यही सब भयो नि गाँठ
8 फुट
यहाँ ठ्याक्कै गाँठोमै भयो कि
8 फुट धेरै माथि आइज।
दाइ चाहिँ हाम्रो जौनहरूले चाहिँ
3 दुना 8 फुटे
ठुट्टे
टुप्पोमा बाँध्नुहुँदैछ अब।
ठुट्टे बोलेको सुहाउँदैन कि ठुट्टे भ्लगरहरू।
10 फुटे अब कति हो?
10 फिटे 10 फिटे 9वटा कसो छ मामा?
यहाँ चाहिँ के यत्रो छ है ट्याङ्की, कति आउँछ नि 1 लिटर?
700 ग्राम हो। रस चाहिँ रसेको नि त्यो ठ्याक्कै छ। चाइनिज फिल्मतिर चाहिँ यस्तोले
ए तर साँचो कुरो पनि हो होइन, नपकाउनुहरू नपकाइदिनु
कहाँ चिन्तेमा उम्लिन्छ उम्लिँदैन।
हो र कसम उम्लिन्छ। म सुनेको अनि म त काहीँ भएको यो गिरीको त देखेर काहीँ भएको
उम्लिएको देखेर अनि यहाँ त पोखरी बनाएर त माछा पालेको
उम्लेको देखेर हो। अनि यो गोरु त उडे।
चिया होला हौ मामा। अब
काकाले कस्तो दामी खाँदै हुनुहुन्छ त।
ए जाँड खायो
अँ खिचिदिउँ न काका होइन, यसो हेरोस् न अरूले पनि।
हो,
अँ कति रमाइलो भन्छ नि त।
रमाइलो
यस्तो रमाइलो हो भने देश बिगारिसक्यो।
अँ ए
जेन्जी चलेको त्यसै हो, जेन्जी यस्तोले बिगारेको हो नि, हो कि होइन?
होइन जाँडले हो गरेको।
जेन्जी अनि सबै यो मोबाइल क्यामेरा आएर जेन्जी निस्केर जेन्जीले दियो। असो किन बाटो पनि सक्यो, गिरी पनि सक्यो।
सकियो।
अनि आज
केटा अलिक थाहा भयो त जेन्जीहरू
जेन्जीहरू अलिक थाहा भयो त, बोटो गयो।
जेन्जीले खापिसक्यो।
खाइदेऊ न,
अलिअलि थाहा भएन।
होइन जान्छ, अझै जान्छ, एक गाडी अझै पुग्दैन, एक गाडी
जान्छ। टक्कै खाडी साडीको पनि काम आज झन्डै आधीसम्म माथि उठेको छ। अनि यता फाउन्डेसन केटाहरूले हानिदियो, अनि दुई चारवटा रुखहरू ढाल्यो। अब चाहिँ हाम्रो कामसामहरू सकेर
ल है हामी चाहिँ एकछिन म आउँछु।
अनि यता
ल है हामी चाहिँ कामसाम सकेर अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यसको त ब्रेकै लाग्दैन तर पछाडिको अलिक डह्रो लाउनु पर्छ क्या।
बिस्तारै
ल जानुपर्ने हुन्छ, अब चाहिँ घरमा जानुपर्ने हुन्छ।
हामी अगाडि
है त केटा हो, दर्शकबिनहरू।
जेन्जीहरू यस्तो छ। त्यसले आज हिँडाउँछ त अटो पुऱ्याउँछ त घर। ड्राइभरै ड्राइभर धेर भयो।
लाउँछ होला।
एउटा चाबी लिएर ढुङ्गा
झुन्डाउनु भन्ने बिर्सिरहेको छ हौ, भ्याएकै छैन चाबी लिनु।
मुटो कतिवटा, दुईवटा
तिनटै
दुईवटा मात्रै छ।
छ। ओ त्यो ओह्रालोमा निकै बिस्तारै झार्नुपर्छ है।
स्वाट टेकेको हो नि फेरि।
खड्के दाइले जस्तो ओह्रालो, तर बाइक कुदाउनेहरूले इमर्जेन्सी ब्रेक हाल्छ हौ। त्यसले झार्नु सक्छ अरे। दादाहरूले पो यस्तो कुदाउँछ त। कटारिङहरू यस्तो हान्ने। यो मलाई कुदाइरहेर होला यो बाइक साह्रै बानी भएर नि जहीँ कुदाउँछु जस्तो लाग्छ हौ।
साह्रै
अँ